नमस्कार, बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। सरकार, राजनीतिक दल र जेन्जीहरूबीच बालुवाटारमा बुधबार छलफल भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सुरु बैठकमा जेन्जीका तर्फबाट 13 प्रतिनिधि र दलका दोस्रो तहका नेताहरू सहभागी भएका थिए। बैठकमा प्रधानमन्त्री सुशीला कार्की सहित गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल सिन्हा, शिक्षा मन्त्री महावीर पुन र सञ्चार मन्त्री जगदीश खरेल सहभागी हुनुहुन्थ्यो। बैठकमा जेन्जीका माग र निर्वाचनका विषयमा सकारात्मक छलफल भएको बताइएको छ।
देशमा मिलापको वातावरण तयार गरेर यी सबै कुराहरू चाहिँ हासिल गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको आह्वानमा यो बैठकको आयोजना गरिएको हो र अहिले पनि बैठक जारी रहेको अवस्था छ र राजनीतिक दलका करिब 15 जना प्रतिनिधिहरू, त्यस्तै गरेर जेन्जीका पनि करिब 15 जना प्रतिनिधिहरूको सहभागिता रहेको छ। अहिले जेन्जीका प्रतिनिधिहरूले बोल्ने क्रम उहाँहरूको सकिएको छ भने राजनीतिक दलका नेताहरूले अहिले बोल्दै हुनुहुन्छ। खास गरेर जेन्जी प्रतिनिधिहरूको तर्फबाट उहाँहरूले चाहिँ नि जुन जेन्जी आन्दोलनको चाहिँ नि मुभमेन्ट जसरी आयो, यो आन्दोलन जसरी भयो र आन्दोलनको क्रममा जे जस्ता आवाजहरू उठेका छन्, मागहरू उठेका छन्, त्यसको सुनवाई हुनुपर्छ, मुलुकमा सुशासन हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ र जुन रूपमा चाहिँ चुनाव गर्ने भनिएको छ, यो चुनावको समेत उहाँहरूले समर्थन गर्नुभएको छ र चुनावको समर्थन गर्दै गर्दा उहाँहरूले के पनि भन्नुभएको छ भने सुशासनको सुनिश्चितता र भ्रष्टाचार अन्त्यको सुनिश्चितता पनि सँगसँगै गर्नुपर्छ, यसलाई पनि सँगै लानुपर्छ, किनभने यो जेन्जीको मुख्य आवाज हो भन्ने कुराहरू रहेको छ र राजनीतिक दलहरूलाई अझै बढी जिम्मेवार बन्नुपर्छ भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको छ र त्यो बाहेक जेन्जीहरूका अरू धेरै आवाजहरू पनि उहाँहरूले उठाउनु भएको छ। बडो सौहार्दपूर्ण वातावरणमा जेन्जी र राजनीतिक दलका प्रतिनिधि अनि सरकार बीचमा अहिले वार्ता भइरहेको छ।
त्यस्तै सरकार, राष्ट्रिय मान्यता प्राप्त दल र जेन्जी प्रतिनिधिहरू बीचको बैठकमा आफूहरूलाई सहभागी नगराएकोमा केहीले बालुवाटारमै प्रदर्शन गरेका छन्।
जनताको समस्यालाई समाधान गरिदिनुहोस् होइन, हामी त्यही चाहन्छौँ। भित्र भ्रष्टाचार नहोस्, भित्र सेटिङ नहोस्, कुनै पनि किसिमका
यही वार्ता पनि यिनीहरूले टेलिभाइज गर्नु सक्दैन, गर्नुपर्छ वार्ता भन्नु न तपाईँ।
यो 21औं शताब्दीमा यो पनि सबै जनताले देखिने गरी लाइभ गर्नुपर्ने हुन्छ, सबैले देखिनु पर्यो।
चौरीमा गर्ने भए नि गर, तर सबै हामीले बुझ्नु पऱ्यो नि त भित्र भनेपछि के हो वार्ता चाहिँ के को लागि होइन?
यो गुप्त गुप्तमा वार्ता गरेर।
सोलुखुम्बुको लोबुचेमा बुधबार अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटना भएको छ। लोबुचे हेलिप्याडमा अवतरण गर्ने क्रममा चिप्लिएर बहान हेलिकप्टर दुर्घटनामा परेको हो। हेलिकप्टरमा पाइलट बाहेक यात्रु भने नरहेको प्रहरीले जनाएको छ। हेलिकप्टरका पाइलट विवेक खड्का भने सकुशल रहनु भएको छ। लुक्ला विमानस्थलका अनुसार बिहान 8:15 बजे अल्फा माइक सेरा कलसाइन भएको हेलिकप्टर अवतरणका क्रममा चिप्लिएको हो। क्याप्टेन खड्कालाई कैलाश एयरको हेलिकप्टरले उद्धार गरेको छ। पाल्पामा भ्यान दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 4 पिपल भन्ज्याङमा लुम्बिनी प्रदेश 001 ज 0091 नम्बरको भ्यान दुर्घटनामा परेको हो। ज्यान गुमाउनेमा रैनादेवी छहरा 4 अमलाबासका चालक 31 वर्षीय कमल रायमाझी, मुक्तबहादुर बुढाथोकी र रामबहादुर घाहा रहेका छन्। त्यस्तै रूपन्देहीमा गाडी दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। अरू 4 जना घाइते भएका छन्। ज्यान गुमाउनेमा सैनामैना नगरपालिका वडा नम्बर 8 बाँसगढीका 45 वर्षीय खुमबहादुर आचार्य, कञ्चन गाउँपालिका वडा नम्बर 5 का 43 वर्षीय जितेन्द्र थापा र 42 वर्षीय खेम विक रहेका छन्। घाइतेहरूको बुटवल सिटी अस्पतालमा उपचार भइरहेको र 3 जनाको अवस्था गम्भीर रहेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा बुधबारबाट बहस सुरु भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले वरिष्ठताको क्रम अनुसार तोक्नु भएको संवैधानिक इजलासमा बहस सुरु भएको हो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश राउतसँगै सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्मा हुनुहुन्छ। इजलासमा प्रधानमन्त्रीको नियुक्ति तथा संसद विघटन बदर एवं संसद पुनर्स्थापना समेतमा उत्प्रेषण परमादेश आदेशको माग गर्दै दायर 16वटा रिट निवेदनमा सुनुवाई हुँदैछ। गएको भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन भएको हो। सरकारले आगामी माघ 11 गते आइतबार राष्ट्रिय सभा रिक्त सदस्यको निर्वाचन गर्ने निर्णय गरेको छ। बुधबार दिउँसो बसेको मन्त्री परिषद बैठकले 2076 सालको निर्वाचनबाट निर्वाचित 19 सदस्य मध्ये एकजना राष्ट्रपतिद्वारा मनोनित वामदेव गौतम हुनुहुन्छ भने बाँकी 18 पदका लागि निर्वाचन गर्ने निर्णय गरिएको हो। कानुन अनुसार राष्ट्रिय सभा सदस्य निर्वाचन ऐनले पद रिक्त हुनुभन्दा 35 दिन अगावै निर्वाचन सम्पन्न गर्नुपर्ने व्यवस्था गरेको छ।
राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि 2082 माघ 11 गते आइतबारका दिन निर्वाचनको मिति तोक्ने निर्णय भएको छ। त्यस्तै गरेर 4 कतारको दोहामा आयोजना हुने Second World Summit for Social Development विषय कार्यक्रममा सहभागी हुन सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलको नेतृत्वमा 2082 कार्तिक 17 देखि 20 गतेसम्म हुने औपचारिक भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। 5 छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। यस अन्तर्गत अब अनलाइनको चाहिँ दर्ता र नवीकरण यो स्वीकृत गर्ने निर्णय भएसँगै राजपत्रमा प्रकाशित भए पछाडि लागू हुने पनि म जानकारी गराउन चाहन्छु। अरू बाँकी निर्णय यहाँहरूलाई सञ्चार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा उपलब्ध गराइनेछ।
सरकारले संसदका पदाधिकारी र सदस्यको स्वकीय सचिवालयमा दरबन्दी घटाउने निर्णय गरेको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गर्ने निर्णय गरेको हो।
सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गर्ने निर्णय भएको छ। यसमा स्वकीय सचिवालयको दरबन्दी घटाउने निर्णय भएको हो।
भदौमा भएको जेनजी आन्दोलनको छानबिन गर्न बनेको उच्च स्तरीय जाँचबुझ आयोगका पदाधिकारीहरू विरुद्धको रिटमा कारण देखाउ आदेश जारी भएको छ। आयोगका अध्यक्ष गौरी बहादुर कार्की, सदस्यहरू विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध परेको रिटमा बुधबार न्यायाधीश नृपध्वज निरौलाको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। साथै विपक्षीलाई छलफलमा झिकाउने आदेश पनि जारी भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले भोलि बिहिबार बिहानदेखि शुक्रबार बिहानसम्म केही स्थानमा भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्क रहन आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाले बिहिबार बिहानदेखि कार्तिक 14 गते शुक्रबार बिहानसम्म नेपालको कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा भारी हिमपातको सम्भावना रहेको जनाएको छ। साथै महाशाखाले कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको हुनाले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। महाशाखाका अनुसार हाल देशमा पश्चिमी वायुका साथै अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक सुरु भएको छ। नेकपा माओवादी केन्द्रसँग एकताका लागि औपचारिक निर्णय लिने भनिएको बैठक बुधबारबाट सुरु भएको हो। बैठकमा पार्टी अध्यक्ष नेपाल सहितका संस्थापन पक्षका नेताहरूले माओवादी केन्द्रसँगको पार्टी एकताको लागि औपचारिक निर्णय गर्ने योजनामा रहेका छन् भने सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल पक्षका नेताहरू भने त्यसको विपक्षमा उभिने तयारीमा रहेका छन्। सम्मानित नेता खनालले माओवादी केन्द्रसँग पार्टी एकताको कुनै औचित्य नभएको धारणा समेत राख्दै आउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपी ओली नेपालको सबैभन्दा अहमकारी प्रधानमन्त्री भएको बताउनु भएको छ। काठमाडौँमा बुधबारबाट सुरु भएको पार्टी केन्द्रीय कमिटिको बैठकमा उहाँले नेकपा एमाले विभाजन गरेर नेकपा एस बनाउने कुराको औचित्य पुष्टि नभएका भन्ने कुरा ओली सामु आत्मसमर्पण गर्नु बाहेक अरू केही नभएको समेत बताउनु भएको हो। एमाले विद्रोहको कुनै औचित्य थिएन, नयाँ पार्टी खोल्ने कुराको कुनै अर्थ थिएन भन्नु भनेको केपी ओलीको सामु लम्पसार पर्ने, आत्मसमर्पण गर्ने कुरा बाहेक अरू केही हुन नसक्ने उल्लेख गर्दै उहाँले त्यसै कारण आफूहरूले नयाँ पार्टी निर्माण गरेर अघि बढ्नु परेको बताउनुभयो।
अत्यन्तै अहंकारी प्रधानमन्त्री केपी ओलीलाई सत्ताबाट च्युत गर्ने काम गर्यो। उनको शासनको बारेमा धेरै लामो व्याख्या गर्नुपर्ने आवश्यकता छैन। पार्टीभित्र उनको पार्टी सञ्चालनको तरिकाको बारेमा हामी सबै भुक्तभोगी पनि भएका छौँ। त्यसो हुनाले तिनका विरुद्धमा हामीले, एमालेको नेतृत्वका विरुद्धमा हामीले विद्रोहको कुनै औचित्य छैन भन्ने कुराको कुनै तर्क दम पनि छैन। यी सबै घटनाक्रमहरू एक एक घटनाक्रमले त्यसलाई पुष्टि गरेको छ र अहिले पनि हामीले ठिक गरेका थियौँ भनेर यो प्रतिवेदनमा पनि अनेकौँ कारणहरूको उल्लेख गरिएको छ। त्यसभन्दा पहिले पनि हामीले महाधिवेशनमा पनि हाम्रो विद्रोहको औचित्य पुष्टि भएको छ भन्ने अनुमोदन गरेका छौँ। केन्द्रीय कमिटीको बैठकमा पनि हामीले पास गरेका छौँ र अहिलेको घटनाक्रमले झन प्रष्ट पारेको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निर्वाचनमा जानुको विकल्प नरहेको बताउनु भएको छ। केन्द्रीय कमिटी बैठकमा उहाँले प्रधानमन्त्री सुशीला कार्कीको अभिव्यक्तिले भने सरकार टिक्छ भन्ने कुरामा प्रश्न उठाएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री कार्कीको अभिव्यक्ति सुन्दा सरकार रहिरहन्छ वा रहँदैन भन्ने प्रश्न उठाएको अध्यक्ष नेपालको जिकिर थियो। उहाँले लोकतन्त्र, गणतन्त्र र मुलुकको हितमा केन्द्रित भएर वर्तमान सरकारलाई आफ्नो पार्टीको साथ रहने पनि स्पष्ट पार्नुभयो।
चुनावमा जाने बाहेक विकल्प छैन। तर के चुनाव सम्भव होला? चुनाव गर्न यो सरकारले सक्ला? प्रश्न गम्भीर रूपमा उठेको छ। प्रधानमन्त्रीकै अभिव्यक्ति सुन्दाखेरि पनि चुनौतीको सामना गर्छु पनि भनिरहनु भएको छ, तर दिगदारी पनि बेला बखतमा पोख्ने गर्नुभएको छ। यही सरकार रहिरहन्छ कि के हुन्छ भन्ने प्रश्न पनि उठेका छन्। यी सबै अवस्थामा हाम्रो ध्यान यो देशको सार्वभौम सत्ताको रक्षा गर्ने कसरी, विदेशीहरूको खेल मैदान बन्नबाट देशलाई जोगाउने कसरी, संविधान र गणतन्त्रको रक्षा गर्ने कसरी, सहज राजनीतिक परिस्थिति सृजना गर्ने कसरी, यसमा हाम्रो ध्यान केन्द्रित रहेको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सामाजिक सञ्जाललाई व्यवस्थित र जिम्मेवार बनाउन आवश्यक रहेको बताउनु भएको छ। बुधबार सिंहदरबार स्थित मन्त्रालयमा अनलाइन टिभी कर्मीहरूसँगको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सामाजिक सञ्जाललाई नयाँ मूलधारको मिडियाको रूपमा स्वीकार गर्दै उहाँले त्यसलाई सामाजिक सञ्जाललाई नियमन गर्दै जिम्मेवार बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सरकार जनताको आवाज सुन्ने, देखिने र महसुस हुने हुनुपर्ने उल्लेख गर्दै सञ्चार मन्त्रालय त्यस दिशामा क्रियाशील रहेको पनि बताउनुभयो।
कहिले पनि बन्द हुनु हुँदैन र बन्द गरिँदैन। यति कुरा चाहिँ म सञ्चार मन्त्रीको रूपमा स्पष्ट पार्छु। न्यू मेन स्ट्रिम मिडिया, मैले प्रयोग गर्ने गरेको भाषा यही छ, तपाईँहरू आफ्नो हिसाबले प्रयोग गर्न सक्नुहुन्छ। नयाँ मूलधारको मिडिया कहिल्यै पनि बन्द हुनु हुँदैन र बन्द गरिने छैन। यति कुराहरू म र कुनै पनि सञ्चार माध्यम बन्द हुनु हुँदैन र बन्द गरिने छैन, यो स्पष्ट पार्न चाहन्छु। एक दोस्रो कुरा हामीले भनेको चाहिँ के हो भने सामाजिक सञ्जाललाई हामीले व्यवस्थित गर्नुपर्छ र जिम्मेवार बन्नुपर्छ, बनाउनुपर्छ र हामी सबै जिम्मेवार बन्नुपर्छ।
शिक्षा मन्त्री महावीर पुनले त्रिभुवन विश्वविद्यालयमा अलिअलि भुइँचालो ल्याउनु पर्ने टिप्पणी गर्नुभएको छ। बुधबारको मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीको संक्षिप्त प्रतिक्रियामा मन्त्री पुनले यस्तो बताउनु भएको हो। त्रिभुवन विश्वविद्यालयले अहिलेसम्म नीति तथा कार्यक्रम समेत ल्याउन सकेको छैन नि भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले भन्नुभयो, यो त तिनीहरूले प्रयास गर्दैछन्, अब त्रिभुवन विश्वविद्यालयमा अलिअलि भुइँचालो ल्याउनु पर्ने उहाँले बताउनुभयो।
अब त्यो त प्रयास गर्दैछन् त्यहाँ तिनीहरूले होइन, अब त्रिभुवन विश्वविद्यालयमा अलिअलि भुइँचालो ल्याउनु पर्ने।
नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महत महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्मासँग आक्रोशित हुनुभएको छ। बीपी चिन्तन प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा थापा र शर्मा लक्षित कडा टिप्पणी गर्नुभएका महतले अहिले महाधिवेशनको तालिका ल्याउने बेला नभएको पनि दावी गर्नुभयो। पार्टी र नेतृत्व विरुद्ध बाहिरबाट भन्दा भित्रबाट नै आलोचना र विरोध बढ्ता हुने गरेको भन्दै महतले अनावश्यक विवाद निकालेको आरोप पनि लगाउनु भएको छ। पार्टी कसरी चल्छ भन्नेसम्म थाहा नभएकाहरूले आलोचना गर्ने गरेको उहाँको टिप्पणी छ।
नकारात्मक भाष्य जबरजस्त ढङ्गबाट सामाजिक सञ्जालबाट सम्प्रेषित गर्ने प्रवृत्ति बनेको छ र त्यो चाहिँ भाष्यलाई नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले त्यसको प्रपोर्सनभन्दा ज्यादा त्यसलाई ठानेको छ। जति कमी कमजोरी हो त्योभन्दा ज्यादा भयो भनेर सबभन्दा आत्मनिन्दा कुनै पार्टीभित्र छ भने त्यो नेपाली काङ्ग्रेस पार्टीभित्र छ। त्यो आत्मनिन्दाको कारणले नेपाली काङ्ग्रेस जनको आत्मबल एकदम कमजोर भएको छ, कमी कमजोरी भएको छ, त्यसलाई सुधार गर्न जरुरी छ।
राष्ट्रिय मानव अधिकार आयोगले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईसँग छलफल गरेको छ। आयोगले बुधबार प्रसाईसँग छलफल गरेको हो। प्रसाईले मङ्सिर 7 गतेदेखि आन्दोलन गर्न घोषणा गरेपछि आयोगले आन्दोलनका बारेमा चासो राखेको हो। आन्दोलनका स्वरूपका बारेमा आफूसँग आयोगका अध्यक्ष तप बहादुर मगरले चासो राख्नु भएको संयोजक प्रसाईले जानकारी दिनुभयो। उहाँले आन्दोलन बन्दुक बारुद बोकेर आउने वा सिंहदरबारमा आगो लगाउने, मानिसका घर जलाउने, नेपाली नागरिक र व्यापार व्यवसायमा तोडफोड गर्ने आन्दोलन नभएको दावी गर्नुभयो।
हामीलाई तपाईहरुले सहयोग गर्नु पर्यो यो आन्दोलनमा। यो आन्दोलन हामी बन्दुक बारुद बोकेर आउने आन्दोलन, सिंहदरबारमा आगो लाउने, मान्छेका घरहरू जलाउने, नेपाली नागरिकहरूका घर जलाउने अनि व्यापार व्यवसाय जुन बिजनेस हाउसहरूमा तोड्ने हाम्रो आन्दोलन होइन। हाम्रो आन्दोलन भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा 14 अञ्चल 75 वटा जिल्ला 165 नै क्षेत्र तपाईँको बन्द हुन्छ। हामीले बन्द आह्वान गरेका छौँ।
नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले अहिलेका राजनीतिक दलहरूले आन्दोलन गर्न जाने पनि सत्ता चलाउन भने नजानेको टिप्पणी गर्नुभएको छ। बुधबार 41औं बीपी स्मृति सप्ताहको अवसरमा आयोजित वर्तमान राजनीतिक चुनौतीहरू र नेपाली कंग्रेसको दायित्व विषयक विचार गोष्ठीमा भण्डारीले युवा पदाधिकारीलाई एजेन्डा तय गरेर मिटिङ राख्न पनि आग्रह गर्नुभयो। काम गर्नुपर्ने बताउँदै भण्डारीले भाषण गरेर उत्तर दिएर नहुने उहाँको भनाइ छ।
कहाँ चुक्यौँ त भन्दा हामी सत्ता सञ्चालन गर्न जानेनौँ, हामी स्वार्थी भयौँ, हामी लोभी भयौँ, मुलुक प्रजातन्त्र पार्टीभन्दा आफू बलियो हुन खोज्यौँ। यही हो अहिलेको समस्या। यो समाधान नगरिकन युवा पुस्ताले मेरो हातमा आउँछ भन्ने कल्पना नगर्नु। व्यक्ति परिवर्तन होला, प्रवृत्ति परिवर्तन हुँदैन। प्रवृत्ति परिवर्तन नभइकन मुलुक बलियो पनि हुँदैन, प्रजातन्त्र बलियो पनि हुँदैन, पार्टी पनि बलियो हुँदैन। यो अहिलेसम्मको निष्कर्ष हो। योभन्दा बढी धेरै नगर्नु होला।
राष्ट्र बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आगामी मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलन सुरु गर्ने घोषणा गर्नुभएको छ। बुधबार राष्ट्रिय मानव अधिकार आयोगसँगको छलफलपछि प्रसाईले तत्कालीन 7 दल र नेकपा माओवादी बीच दिल्लीमा भएको 12 बुँदे सहमति भएको मितिसँग प्रतीकात्मक रूपमा सो दिनबाट नै व्यवस्था परिवर्तनको आन्दोलन सुरु गर्न लागेको जानकारी दिनुभएको हो। प्रसाईका अनुसार आन्दोलन मेचीदेखि महाकालीसम्म एकैपटक सुरु गरिनेछ।
हाम्रो आन्दोलन मङ्सिर 7 गतेदेखि हुन्छ। मङ्सिर 7 गते आज मैले भन्नै पर्यो, किनभने बिचबिचमा मान्छे कन्फ्युज भए। किनभने किन मङ्सिर 7मा भनेदेखि मङ्सिर 7 भनेको के भने दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो दल र माओवादी, त्यतिखेरको माओवादीसँग, विद्रोही शक्तिसँग।
काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन हुँदै आएको सिसडोल बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर लैजान पुनः अवरोध गरिएको छ। सिसडोल क्षेत्र आसपासका 8 वडाध्यक्षहरू आफै सडकमा उत्रिएर विसर्जन अवरोध गर्नुभएको हो। आफूहरूलाई सधैँ दुर्गन्धमा राखेको र यसअघि भएका 18 बुँदे सहमति पालना नभएको भन्दै अब दीर्घकालीन रूपमै उपत्यकाको फोहोर आउन नदिने जनप्रतिनिधिको घोषणा छ। नुवाकोटको ककनी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3, बेलकोट गढी नगरपालिकाका वडा नम्बर 1, 3 र 4 तथा धादिङको धुनीबेसी नगरपालिकाका वडा नम्बर 2 र 4 का वडाध्यक्षले फोहोर रोक्नु भएको हो। नेपाली चलचित्र मन बिनाको धनको ट्रेलर सार्वजनिक भएको छ। बुधबार एक कार्यक्रमबीच चलचित्रको ट्रेलर सार्वजनिक भएको हो। कार्तिक 21 गतेदेखि प्रदर्शन हुने चलचित्रमा बाल कलाकार अशोक दर्जीको मुख्य भूमिका रहेको छ। चलचित्र बनाउने आफ्नो इच्छा नभए पनि अशोकको चलचित्रमा अभिनय गर्ने चाहना भएकाले चलचित्र निर्माण गरेको निर्देशक टङ्क बुढाथोकीले बताउनुभयो। मकवानपुरको चिनारीको रूपमा रहेको मकवानपुर गढी दरबार केवल पत्थरको संरचना मात्र होइन, नेपालको गौरवशाली इतिहासको एउटा अमूल्य दस्तावेज हो। लगभग 300 वर्षसम्म सेन वंशका राजाहरूले यस दरबारलाई आफ्नो राजधानीको रूपमा प्रयोग गरे। यो दरबार नेपाली इतिहासमा राजनीतिक, सांस्कृतिक र सैनिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। तर आज जब कोही पर्यटक त्यहाँ पुग्छन्, उनीहरूले इतिहासभन्दा पहिले झाडी र घाँस देख्छन्। नेपाल र भारतबीच इनरुवा पूर्णिया र लम्की दोधारा बरेली 400 केभी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न संयुक्त उपक्रम तथा सेयर होल्डर सम्झौता पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ र भारतका विद्युत मन्त्री मनोहर लाल खट्टरको उपस्थितिमा बुधबार नयाँ दिल्लीमा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। संयुक्त लगानी सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएसँगै प्राधिकरण र पावर ग्रिडको लगानीमा दुवै प्रसारण लाइन निर्माणका लागि कम्पनी स्थापना गर्न बाटो खुलेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले डडेलधुराको आलिताल गाउँपालिका 3 स्थित कैलाश समैजेश्वर सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष सर्वजित मडै विरुद्ध उपभोक्ता समितिको चेकमा किर्ते हस्ताक्षर गरी कोषको रकम हिनामिना गरेको आरोपमा आज विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। उपभोक्ता समितिको माइन्युटिङको प्रतिलिपि नक्कल तयार गरी समूहका सचिव र कोषाध्यक्षको जानकारी बिना चेकमा किर्ते हस्ताक्षर गरी जम्मा गर्नुपर्ने 20,15,000 रकममध्ये 2 लाख रकम खातामा जम्मा गरी बाँकी 18,15,000 हिनामिना गरेको पाइएको अख्तियारको जिकिर छ। नेपाल राष्ट्र बैंकले बुधबार 40 अर्ब निक्षेप खिच्दैछ। अधिक तरलता कायमै रहेपछि निक्षेप सङ्कलन उपकरण बोलकबोल मार्फत राष्ट्र बैंकले निक्षेप खिच्न लागेको हो। अहिले कुल निक्षेप 74 खर्ब भन्दा बढी पुगेको छ। केन्द्रीय बैंकले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से बुधबार 5 अङ्कले घटेको छ। बजार बन्द हुँदा नेप्से 5.17 अङ्कले घटेको हो। नेप्से 0.20% घटेर 2566 बिन्दुमा परिसूचक पुगेको छ। दिनभरमा 5 अर्ब 45 करोड 97 लाख रुपैयाँ बराबरको 1,15,01,284 किता सेयर कारोबार भएको छ। बजार बन्द हुँदा 85वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 159वटा कम्पनीको सेयर मूल्य घटेको छ। 6वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। बजारमा हाइड्रोपावर सेक्टरमा लगानीकर्ताको बढी आकर्षण देखिएको छ। पछिल्लो समय निर्यातले फड्को मार्दै गएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमास साउनदेखि असोजसम्म नेपालको निर्यात 72 अर्ब 78 करोड रुपैयाँ पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 89.64% बढी छ। भन्सार विभागको तथ्याङ्क अनुसार निर्यातमा शीर्ष स्थानमा सोयाबिन तेल रहेको छ। असोजसम्म 30 अर्ब 69 करोड रुपैयाँ बराबरको सोयाबिन तेल निर्यात भएको छ। कार्पेट दोस्रो स्थानमा छ, जुन 2 अर्ब 57 करोड रुपैयाँ बराबरको भएको छ। तेस्रो स्थानमा सूर्यमुखी तेल रहेको छ, जुन 2 अर्ब 13 करोड बराबरको निर्यात भएको छ।
यसपालिको निर्यातको तपाईँले डाटा हेर्नु भने नि 1:5 आइसकेको छ होइन, 5-6मा आइसकेको छ। र यसलाई अझै घटाएर हामी चाहिँ व्यापार घाटै यो अहिलेको चाहिँ सुविधा पनि यहाँ राज्यले पनि हेरिदिने र यो अमेरिकाको साँच्चीकै चाहिँ लागु भयो भने 3 देखि 5 वर्षमा हाम्रो जुन ट्रेड डिफिसिट व्यापार घाटा छ त्यसलाई हामी चाहिँ शून्यमा ल्याउन सक्छौँ। यही तयारी पोसाक, गलैँचा, पस्मिना, छुर्पी, डेरी प्रोडक्ट, हर्बल्स, यिनै सामानहरूले, धेरै चिज चाहिँदैन, फेल्ट होइन, नेपाली कागज, हाते कागज, यिनै चिजहरूले चाहिँ नेपालको विकासमा चाहिँ ठुलो टेवा पुर्याउँछ र यसले चाहिँ ठुलो मात्रामा चाहिँ देशमा रोजगारी पनि सिर्जना गर्छ, त्यसै गरी अर्थतन्त्र पनि सबल बनाउँछ र यो तन्त्रहरू धेरै चाहिँ कन्ट्रोल भएर जान्छन् र सबै उद्यमशीलतामा लाग्छन् भन्ने चाहिँ हाम्रो ठान्ने छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प एसिया भ्रमणका क्रममा दक्षिण कोरिया पुग्नु भएको छ। ट्रम्प मलेसिया, जापान हुँदै बुधबार दक्षिण कोरिया पुग्नु भएको हो। ट्रम्पको भ्रमणका क्रममा दुई देश प्रविधि सम्बन्धी सहकार्य गर्न सहमत भएका छन्। अमेरिका र दक्षिण कोरियाले कृत्रिम बौद्धिकता र क्वान्टम कम्प्युटिङ लगायतका प्रविधिमा सहकार्य गर्न समझदारी पत्रमा हस्ताक्षर भएको व्हाइट हाउसले जनाएको छ। बङ्गलादेशकी फरार पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो पार्टी अवामी लिग बिना हुने आगामी निर्वाचनले देशमा नयाँ विभाजनको बीज रोप्ने चेतावनी दिनुभएको छ। एएफपीलाई पठाएको लिखित प्रतिक्रियामा आफ्नो पतनपछि पहिलो पटक सार्वजनिक रूपमा बोल्दै मानवता विरुद्धको अपराधको मुद्दालाई न्यायशास्त्रको मजाक र पूर्वनिर्धारित फैसला भन्दै कडा आलोचना गर्नुभएको हो। 78 वर्षीय हसिनाले अहिले भारतमा शरण लिइरहनु भएको छ। आफू विरुद्धको आरोप राजनीतिक प्रतिशोधको परिणाम भएको उहाँको भनाइ छ। गाजामा रातभर इजरायली हवाई आक्रमणमा परी कम्तीमा 60 जना नागरिकको ज्यान गएको छ। मारिनेमा बालबालिका र महिलाहरू पनि छन्। स्थानीय अस्पतालका अधिकारीहरूले बुधबार जानकारी दिँदै यो घटनालाई यस महिनाको सुरुदेखि लागू भएको नाजुक युद्ध विरामका लागि सबैभन्दा गम्भीर चुनौती भएको बताएका छन्। यो घटनापछि गाजामा पुनः तनाव चर्किएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनर कुशल भुर्तेल आइसिसी एकदिवसीय वरीयतामा खस्किनु भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ ब्याटिङ वरीयतामा उहाँ 10 स्थान तल खस्किनु भएको हो। उहाँ 99औं स्थानमा पुग्नु भएको छ। पहिला भुर्तेल 89औं स्थानमा हुनुहुन्थ्यो। अर्का ओपनर आसिफ शेखले भने 4 स्थान सुधार गर्नुभएको छ। उहाँ 91औं स्थानमा पुग्नु भएको छ। मध्यक्रमका आरिफ शेख भने 3 स्थान तल खस्किँदै 94औं स्थानमा पुग्नु भएको छ। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।